हामीहरू जहिले पनि भन्ने गर्छौँ, यदि मसँग यति लाख रुपियाँ हुन्थ्यो भने मैले यो बिजनेस गर्थेँ, यदि मसँग यति लाख रुपियाँ हुन्थ्यो भने मैले यो फर्म चलाएर बस्थेँ, यदि मसँग यति लाख हुन्थ्यो भने म यो ठाउँमा गएर धेरै पैसा कमाउन सक्थेँ। यो कुरा कतिको सही हो त? हेलो नमस्ते, मेरो नाम घिमिरे दीपक। आजको यस भिडियोमा हामीले थाहा पाउनेछौँ बिजनेस गर्नको लागि के कुरा चाहिन्छ, बिजनेस गर्नको लागि सबैभन्दा आवश्यक कुरा के हो। हामीहरूले धेरै साथीहरूले भनेको सुनेकै छौँ, यार मसँग 5 लाख रुपियाँ हुन्थ्यो भने मैले यो बिजनेस गर्थेँ, यार मलाई घरकोले 10-15 लाख दिन्थ्यो भने, ऋण निकालेर भए पनि मलाई दिन्थ्यो भने म एक वर्षमै सक्सेसफुल हुने थिएँ, तर मलाई अगाडि बढ्न मेरो घरकोले दिइरहेको छैन। हामीहरूले यस्तै कुराहरू गरेर आफूलाई सधैँ पछाडि ढकलिरहेका छौँ। हामी सोच्छौँ यदि हामीहरूसँग पैसा भयो भने हामीहरूले त्यो पैसालाई बिजनेसमा लगाएर हामीहरू सक्सेस हुन्छौँ, तर यो सरासर गलत कुरा हो। यदि हामीहरूले पैसाको पावरमा बिजनेस स्टार्ट गर्न लाग्यौँ भने हामीहरू अनसक्सेस हुने धेरै सम्भावना हुन्छ। यदि तपाईँसँग करोडौँ रुपियाँ छ भने तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ, यसमा कुनै ठुलो कुरा भएन। यदि तपाईँ मिडल क्लास फ्यामिलीबाट हुनुहुन्छ भने तपाईँको लागि 1 लाख रुपियाँ पनि धेरै ठुलो कुरा हो। हामीले विश्वका फेमस कम्पनीहरूलाई हेरौँ त, उनीहरू स्टार्टिङमै करोडौँ रुपियाँ लगानी गरेर स्टार्ट भएका होइनन्, उनीहरू पनि सानो लगानीबाट स्टार्ट भएको हुन्। जस्तै इक्जाम्पल रिलायन्स कम्पनी पनि सानो एउटा लगानीबाट स्टार्ट भएको हो। एउटा पुरानो टेबल, एउटा पुरानो क्यालकुलेटर भाडामा लिएर धीरुभाइ अम्बानीले आफ्नो रिलायन्स कम्पनी स्टार्ट गरेका थिए। उनले आफ्नो बुवा आमासँग करोडौँ रुपियाँ मागेर बिजनेस स्टार्ट गरेका थिएनन्। जुन व्यक्तिले आफ्नो बिजनेसमा थोरै लगानीबाट अगाडि बढेको हुन्छ त्यो व्यक्ति अवश्य नै सक्सेस हुन्छ। हामीले बिजनेस स्टार्ट गऱ्यौँ, ल ठिक छ, मलाई मेरो बुवा आमाले 5 लाख रुपियाँ दिनुभयो, मैले त्यो 5 लाख रुपियाँ बिजनेसमा लगाएँ, मैले आफ्नो बिजनेस अफिसियली रूपमा स्टार्ट गरेँ, मैले सबै काम गर्ने कर्मचारीहरू राखेँ र मेरो बुवा आमाले दिएको 5 लाख रुपियाँ मैले एक वर्षमै कम्पनीमा लगाएर सकेँ। तर त्यसपछि मेरो कम्पनीबाट कुनै रिटर्न आइरहेको छैन, म अझै लोनमै छु, किनकि मेरो प्रोडक्ट बजारमा छरिएको छ, बजारबाट मेरो पैसा आएको छैन। यो भएको कारणले मलाई अझै मेरो घरबाट कति पैसा सपोर्ट गर्न सक्छन् त? 5 लाख रुपियाँ त दिइहालेँ, अझै सक्लान् घरबार धितो राखेर हाम्रो बिजनेसमा पैसा लगानी गरिदिएलान् हाम्रो आमा बुवाले। हामीहरूको बिजनेस पनि चलिरहेको हुन्छ, तर हामीहरूको बिजनेस क्रेडिटमा जान सक्छ। हामीहरूको प्रोडक्टले बजार राम्रोसँग नपाएको हुनसक्छ, हाम्रो प्रोडक्ट बजारमा फेल भइरहेको हुनसक्छ, किनकि हामीले बिजनेस स्टार्ट गर्दैछौँ, हामीले त सिक्दैछौँ। हामीहरूको घर परिवारले त हामीलाई जन्मदै बिजनेस गर्न त सिकाएनन्। हामीहरूले त्यो 5 लाख रुपियाँ पैसा लगाएर बिजनेस गर्न सिक्दैछौँ, हामीले त्यो 5 लाख रुपियाँको तत्काल रिटर्न पाउने कुरा त छैन। यसरी जब हामीले केही कुरा गर्न सिक्दै हुन्छौँ त्यो कुराबाट रिटर्न पाउने त कुनै आशा हुँदैन, कुनै चमत्कार हुँदैन। हाम्रो प्रोडक्ट बजारमा एक्कासी फेमस होस् र हाम्रो प्रोडक्टको डिमान्ड धेरै होस् र त्यसबाट हामीहरूले मनग्गे पैसा एकै वर्षमा कमाउँ, यो कतिको पोसिबल छ? यो पोसिबल छैन। हामीहरूले पैसाको पावरमा बिजनेस गर्न खोज्छौँ भने हामीहरू फेल हुनेछौँ। हामीहरूले आफ्नो आइडियाको पावरमा बिजनेस गर्नुपर्छ। इक्जाम्पल, तपाईँलाई कुनै बिजनेस गर्न मन लागिरहेको छ, तपाईँलाई केक बनाउने कम्पनी खोल्न मन लाग्यो, तपाईँलाई केक बनाएर बेच्न मन लाग्यो। अब तपाईँ आफ्नो घरबाट लगानी गर्नुहुन्छ, तपाईँले 1 लाखको केक बनाउने मेसिन किन्नुभयो, तपाईँले एउटा महिनाको 8,000 दिएर एउटा त्यो केक बनाउने मान्छे पनि ल्याउनु भयो, तपाईँले त्यो केक बनाउने कम्पनी खोल्दाको जुन घर भाडा हुन्छ त्यो भाडा पनि ल्याउनु भयो र तपाईँले यसरी विभिन्न क्षेत्रमा आफ्नो लगानी गर्नुभयो। आयो नेक्स्ट कुरा, नेक्स्ट लेभलमा तपाईँको प्रोडक्ट जुन तपाईँले केक बनाउनु भयो त्यो केक बजारमा तपाईँको ग्राहकहरूले मन पराउँछन् पराउँदैनन्। स्टार्टिङमै त तपाईँको केक सुपर हिट हुने त होइन, तपाईँको केक बिस्तारै ग्राहकहरूले टेस्ट गर्दा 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 उनीहरूले बिस्तारै बिस्तारै उनीहरूलाई मन पर्दै गयो भने, तपाईँको ब्रान्ड उनीहरूको दिमागमा छापिँदै गयो भने बल्ल तपाईँको प्रोडक्ट अगाडि सेल हुने हो। हामीहरूले घरबाट लोन काटेर बिजनेसमा त लगाउँछौँ, तर त्यो बिजनेसबाट हामीहरूले जुन रिटर्न नपाउँदै हामीले त्यो बिजनेस बन्द गर्नुपर्ने अवस्था आउँछ, किनभने हामीले फर्स्टमै अफिसियली रूपमा बिजनेस स्टार्ट गर्न लाग्यौँ, बिजनेस गर्न लाग्यौँ। हामीहरूसँग 5 लाख रुपियाँ थियो, त्यो 5 लाख रुपियाँको हामीहरूले फर्स्टमै मेसिन किन किन्ने? हामीले मेसिन किन्दैनौँ, हामीहरूले फर्स्टमै आफूले नै केक बनाउन सिक्छौँ। हामीले कसरी राम्रो केक बनाउन सक्छौँ, आफू नै हामी कुक हुन सिक्नुपर्छ। हामी आफू नै कुक हुन्थ्यौँ, हामी स्वयं नै केक बनाउँथ्यौँ, हामी स्वयंको घरमा नै त्यो केक बनाउने काम स्टार्ट गर्थ्यौँ र आफूले आफ्नै घरमा केक बनाइसकेपछि हामी आफै जान्छौँ मार्केटिङ गर्न। हामीहरूले मार्केटिङको लागि छुट्टै मान्छे राख्दैनौँ, किनकि हामी स्टार्टिङको फेसमा छौँ। त्यो भएको कारणले हामीहरूले त्यो केकलाई लगेर आफै बजार जान्छौँ र हामीहरूले त्यो केकको डिमान्ड आफै ल्याउँछौँ र आफै हामीहरूले त्यो डिमान्ड पुरा गर्छौँ। यसरी बिस्तारै बिस्तारै हाम्रो कारोबार र हाम्रो केक हाम्रो क्षेत्रको मानिसहरूले मन पराउन लाग्यो भने, कुनै बर्थडे पार्टीमा हाम्रो केकको अर्डर आउन लाग्यो भने तपाईँ एक्लैले त्यो केक डेलिभरी गर्न, त्यो केक बनाउन, त्यो केक बजारमा पुर्याउन र पैसा ल्याउन तपाईँले भ्याउनु भएन भने बल्ल तपाईँले मान्छे हायर गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले एउटा मान्छे हायर गर्नुहुन्छ, त्यो मानिसले तपाईँलाई केक बनाउनु हेल्प गर्छ र तपाईँको प्रोडक्ट बजारमा डेलिभरी गर्नु पनि हेल्प गर्छ। हामीहरूसँग केकको अर्डर दिनदिनै यति धेरै आउन लाग्यो कि मैले स्वयं त्यो काम गरेर मैले त्यो केकको डिमान्ड पुरा गर्न सकेन र यस्तो अवस्था आइरहेको छ। हामी प्रोफिटमै छौँ। हामीले त्यो दुईजना कर्मचारीलाई सेलेरी दिएर आफ्नो सेलेरी लिएर पनि हामीहरूको प्रोफिट भइरहेको छ भने त्यस्तो अवस्थामा जब त्यो प्रोफिटको रकम सङ्कलन हुन्छ, त्यो प्रोफिटको रकमले हामीले केक बनाउने मेसिन किन्न सक्छौँ। यसरी हामीहरूले केक बनाउने मेसिन किन्यौँ र केक बनाउने मेसिन किनिसकेपछि त त्यो मेसिनले हामीहरूले थोरै समयमा धेरै केक बनाउन सक्यौँ र यसरी धेरै केक बनाएपछि हामीले पहिलेको भन्दा हामीहरूले अहिले धेरै केक बेच्न सक्यौँ र यसरी धेरै केक बेच्दै गर्दा हामीहरूको प्रोफिट पनि धेरै आयो। केकको गुणस्तर राम्रो भयो, तपाईँको केकलाई तपाईँको क्षेत्र मात्र होइन कि तपाईँको जिल्लाभरि नै त्यो केक मन पराइदियो। त्यसपछि हाम्रो केक यसरी मन पराइदिइसकेपछि हामीले के गर्नु पर्यो त? हामीहरूले अर्को मेसिन थप्छौँ, हामीहरूले अर्को कर्मचारी थप्छौँ, किनकि हामी प्रोफिटमै छौँ। हामीले त्यो कर्मचारीलाई सेलेरी घरबाट ऋण काटेर, लोन काटेर आफ्नो घर जग्गा ब्याङ्कमा धितो राखेर त दिनुपर्ने छैन, किनकि हामीहरूले त्यो उनीहरूलाई सेलेरी त आफ्नै प्रोफिटबाट दिइरहेका छौँ। यसरी हामीहरूले आफ्नो घर साँघुरो हुन्छ, हामीले अर्को व्यक्तिको घर भाडामा लिन सक्छौँ। यसरी भाडामा लिइसकेपछि हामीहरू त्यो भाडाको पैसा घरबाट लोन काटेर तिर्ने होइन, हामीहरूले त्यो भाडाको पैसा आफ्नै बिजनेसको प्रोफिटबाट तिर्छौँ। यसरी हामीहरूको ट्रान्जेक्सन बढ्दै राख्छ, यसरी हामीहरूको सेल बढ्दै जान्छ र यसरी हामीहरू बिस्तारै ग्रो हुँदै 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 जान्छौँ। त्यसपछि हाम्रो केकको ब्रान्ड भइसक्छ। अब तपाईँको डिमान्ड धेरै भइसकेपछि, तपाईँको कर्मचारी धेरै भइसकेपछि, तपाईँको भन्दा राम्रो केक बनाउने कर्मचारी तपाईँले निकालिसकेपछि अब तपाईँले केक बनाउनु पर्ने छैन, किनकि तपाईँले केक कसरी बनाउने भन्ने एउटा सिस्टम तपाईँले बनाउनु भयो र त्यसपछि तपाईँको कर्मचारीले त्यो काम गर्दै जान्छ। यसरी तपाईँ त्यो केक बनाउने कुकबाट अब तपाईँ बिजनेस ओनर हुनुहुन्छ। अब तपाईँले त्यो बिजनेसभन्दा केही बाहिर आएर तपाईँले बिजनेस कसरी बढाउने भन्ने बारेमा आफ्नो दिमाग लगाउँदै जानुहुन्छ। यसरी तपाईँको दिमाग लगाउँदै जाँदा तपाईँको केकको अर्डर पुरा नेपालभरि आउन थाल्छ। यसरी तपाईँको केकको अर्डर नेपालभरि आउन थाल्यो भने तपाईँले बल्ल सप्लाई चेन्ज बनाउँदै जानुहुन्छ, तपाईँको सप्लायर बन्दै जान्छन्। यसरी तपाईँले आफ्नो प्रोडक्टलाई बजारमा उधारो पनि छोड्नु पर्दैन, तपाईँले क्यास टु क्यास पाउनुभयो र तपाईँको बिजनेस पनि ग्रो भयो। एकपल्ट सम्झाउनुहोस् त, यदि तपाईँले फर्स्टमै लोन काटेर 20-25 लाख लोन काटेर तपाईँले स्टार्टिङमै अफिसियल रूपमा आफूले काम नगरेर काम गर्ने मान्छे राखेर, कुक राखेर, मार्केटिङ गर्ने मान्छे राखेर, कसैको घर भाडा लिएर तपाईँले बिजनेस स्टार्ट गर्नुहुन्थ्यो भने जुन अगाडिको सिस्टमबाट बिजनेस गएको थियो त्यसरी तपाईँको बिजनेस जाने थिएन। तपाईँले स्टार्ट त गर्नुहुन्छ, पैसाको पावरमा स्टार्ट गर्नुहुन्छ, तपाईँको कर्मचारी राख्नुहुन्छ, त्यसपछि तपाईँको प्रोडक्ट पनि तपाईँले आफूले बनाउनुहुन्न, प्रोडक्ट बनाउने पनि कर्मचारी राख्नुहुन्छ, त्यसपछि उसले आफ्नो तरिकाले गर्छ, मार्केट गर्ने मानिसले आफ्नो तरिकाले मार्केटिङ गर्छ। तपाईँले गुणस्तरको प्रोडक्ट बनाउन सक्नु भएन भने तपाईँको प्रोडक्ट पनि सेल हुँदैन। यदि तपाईँको प्रोडक्ट सेल भएन भने तपाईँले प्रोडक्टलाई क्रेडिटमा दिनुपर्ने हुन्छ। तपाईँले क्रेडिटमा दिनुभयो भने तपाईँको पैसा झर्न एकदमै टाइम लाग्छ, पैसा उधारो फसिरहेको हुन्छ, जुन तपाईँले तिर्नुपर्ने ठाउँ हो, जुन तपाईँले त्यत्रो 25 लाख रुपियाँ लोन लिनु भएको छ, त्यो लोन तपाईँले कसरी तिर्ने? तपाईँको प्रोडक्ट त बजारमा क्रेडिटमा गएको छ, तपाईँको प्रोडक्ट पनि राम्रो हुन सकिरहेको छैन, किनकि तपाईँले आफ्नो प्रोडक्टमा मेहनत गरिरहनु भएको छैन। तपाईँको प्रोडक्ट भनेको तपाईँको छोराछोरी हो। तपाईँले आफ्नो छोराछोरीहरूलाई दोस्रो व्यक्तिको हातमा छोडिदिनु भएको छ। मेरा छोराछोरी तिमीले पाल्देऊ र तिमीले पालिसकेपछि जुन मेरा छोराछोरी ठुला हुन्छन्, जब उनीहरूले कमाउन लाग्छन् त्यसपछि मलाई मेरा छोराछोरी दिनु भनेर हामीहरूले आफ्नो प्रोडक्ट दोस्रो व्यक्तिलाई दिन्छौँ। ल मेरो प्रोडक्ट बना, म तँलाई सेलेरी दिन्छु भनेर दोस्रो व्यक्तिलाई दिन्छौँ। त्यो व्यक्तिले आफ्नो हिसाबले प्रोडक्ट बनाउँछ। तपाईँको प्रोडक्ट बजारियाहरूले मन पराइदिनन्। यदि तपाईँको प्रोडक्ट बजारियाहरूले मन पराइदिएनन् भने तपाईँको प्रोडक्ट सेल हुन्न। तपाईँको प्रोडक्ट सेल भएन भने तपाईँलाई कहाँबाट हुन्छ प्रोफिट? तपाईँले कहाँबाट तिर्नुहुन्छ आमा बुवाले दिएको 25 लाखको लोन? केही समयपछि तपाईँले आफ्नो कम्पनी बन्द गर्नुहुन्छ र तपाईँ विदेश पलायन हुनुहुनेछ।
त्यही भएर यदि तपाईँ बिजनेस गर्न चाहनुहुन्छ भने पैसाको पावरमा नआउनुहोस्, आइडियाको पावरमा बिजनेस गर्न थाल्नुहोस्। तपाईँ यो नसोच्नुहोस् कि मसँग 5 लाख रुपियाँ छैन यार, मैले नेपालमा बिजनेस गर्नलाई। तपाईँहरू गलत हुनुहुन्छ। तपाईँले जिन्दगीमा केही गर्न सक्नुहुन्न यदि यस्तो सोच राख्नुहुन्छ भने। तपाईँसँग जे छ, यदि तपाईँसँग पैसा प्रशस्त छ भने पनि म के भन्छु भने स्टार्टिङमै त्यति धेरै लगानी नगर्नुहोस्। यदि तपाईँले नेपालमा बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँले स्टार्टिङमा 1 लाखभन्दा धेरै लगानी गर्नुपर्छ भने त्यो बिजनेस नगर्नुहोस्। यदि तपाईँका बुवा आमाको करोडौँको सम्पत्ति छ, 1 करोड, 2 करोड, 5 करोड, 10 करोड तपाईँको हावामा उडे पनि तपाईँलाई कुनै इफेक्ट पर्दैन भने तपाईँले जस्तोसुकै काम पनि गर्न सक्नुहुन्छ। तर तपाईँ गरिब परिवारबाट हुनुहुन्छ, तपाईँको बिजनेस गर्नुको लागि घर परिवारले घर धितो राखेर, जग्गा धितो राखेर तपाईँलाई लोन दिनुपर्छ भने तपाईँले त्यस्तो अवस्थामा त्यति धेरै लोन लिएर, त्यति धेरै पैसा लगाएर तपाईँले बिजनेस नगर्नुहोस्। तपाईँले बिजनेस कसरी गर्नुहोस् भने तपाईँसँग जति छ त्यहीबाट स्टार्ट गर्नुहोस्। बिस्तारै तपाईँको काम अगाडि बढ्दै जान्छ, तपाईँले सिक्दै रहनुहुन्छ। त्यसपछि जुन मैले पहिलाको सिस्टम बताएँ त्यही अनुसार तपाईँको प्रगति हुँदै जानेछ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै खालको भिडियोहरू तपाईँले पाउनुहुन्छ र यो भिडियो आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्, किनकि तपाईँको साथीहरूको पनि सोच बदलियोस्।